ल
ल यो हात नतान्दा कस्तो मान्छे, हात किन तान्छ फेरि?
इन्टरभ्यू ल्याउनु सक्दैनस् अनि तँ लिन सक्दैनस्, यहाँ बसेर लिन त नि, यहाँ बसेर लिन।
यो यहाँ नलगा यहाँ कि म लिन्छु कि यहाँ हात नहाल्न,
कस्तो हात नहाल्न अनि त यहाँ बसेर लिन अनि मसँग के ठुलो कुरो गरे?
हात उता लिने भए ले,
त यहाँ बसेर लिन त अनि, यहाँ बसेर लिन, लिन त अनि,
ए भगवान्,
हात नहाल है भनिदिइरहेको छु मैले।
कस्तो हात नहाल त लिन त अनि, यहाँ बस न, बस बस, यहाँ
गच्चा मलाई हात म त भ्याइ जान्छु।
ले ले ल तैँले ले,
मिलाउँदैछु, बस।
अनि म लास्टमा किन पकड्नु भएको छ त?
जबरजस्ती नगर।
ए बस न, बस बस के आऊ।
अँ अँ भ्याइ जान्छु म।
नमस्कार, म कलाकार तेजेन्द्र परियार। यतिखेर भने ए तेजेन्द्र परियार मात्रै भनेछ यार,
कलाकार होइन क्या, कस्तो मान्छे रहेछ यार। उसको इन्टरभ्यू लिन गएको तैँले आफू कलाकार भन्ने हो त, कस्तो रहेछ यार, पागल जस्तो यार।
उसको इन्टरभ्यू लिने हो क्या?
त आएर लिन अनि ठुलो कुरा गर्दो रहेछ। आइज
लड्न कि फेरि नि दुइटा।
त आफैले यार यस्ता जाँदासित म त गर्न नपर्छ, ठुलो कुरा नगर त।
माइक ल्यायो क्या, यो काचा कुचुक नबनाए तेरो पैसाले किने होइन नि फेरि। ठुलो कुरा भन्छ, ठुलो कुरा भन्छ, ठुलो कुरा भन्छ।
हो त आफै इन्टरभ्यू ल्याउँछस् नि,
अनि तेरो तँले किने हो यो? माइक ठुलो कुरा गरेर किने हो त?
त आफै लिन सक्दैन।
भन्छ, तैँले किने हो, तैँले किने हो न?
नमस्कार, म तेजेन्द्र परियार। अब अहिलेलाई चाहिँ म चाहिँ इन्टरभ्यू ल्याउनलाई खासमा हाम्रो चक्लेटी बहिनी, ए म के भने ए यार एकछिन पर्ख न पर्ख यार, के रोल गरिसक्या हो,
ल्याउनलाई पागल होला यार।
पागल भन्छ। त आएर लिन अनि,
एकजना लिनु, एकजना लिनु।
तँलाई अघि रक्सी नखा भने क्या
कस्तो रक्सीको कुरा गर्छस्, त आएर लिन त अनि, फेरि किन बोले बाहिरबाट?
हो? यही इन्टरभ्यू बिग्रिन्छ र अघि नम्बर तैँले दिउँसो कति राम्रो लगाएको थियो, अनि त्यो रक्सी खाएर नै बिगार्छ क्या तैँले।
मैले रक्सी खाएको छु
आँखा हेर्न
अहिले, होस पुऱ्याएर बोल है फेरि।
सैलुङ दाइ
किन खाली क्या तैँले माइक? ठुलो कुरा नगर है माइक, ठुलो कुरा नगर, माइक किन खाने, माइक किन खाने? तेरो बाउले किनिदियो? माइक किन, माइक किन फाल्ने?
जाम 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 जाम
ठुलो कुरा गर, माइक किन फालिस् त? ठुलो कुरा गरेको माइकले, माइकले।
जाम के जाने हो।
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
हेर्नु कलाकार।
ए बा यार, मलाई त उल्टै दिइरहेछ यार। यहाँ न यहाँ कहाँ भागिरह भने यार, तिमीले यस्तो जङ्गल जङ्गल यार इन्टरभ्यू ल्याउनको लागि नि म तिम्रो जङ्गल जङ्गल कुर्न पर्ने? हँ, अलि राम्रो क्यामेरा हेर न यार, झ्याउ लाग्ने यार, मान्छेले हेर्ला के होला यार।
अनि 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 तपाईँले किन जङ्गलमा जाम भने त फेरि?
मैले भने हो
के चाहनुहुन्थ्यो भन्नु त?
कस्तो मैले
किन जङ्गलमा ल्याउनु भयो अहिले?
हेत्तेरी यार, मैले दिमाग खराब नगर है, मलाई झ्याउ लाग्छ। ल एकछिन
सुन्न कलौडे,
यसलाई चक्लेट दिएर फकाउनु पर्ने भयो।
मजाक नगर क्या।
ए तँ धेरै नबोल है बाहिरबाट, कि तँले नि त आइज, तँले न
उसले तँसँग लिन खोजिरहेको बिचरा यार, अघिदेखि भने कस्तो मान्छे।
त आफै लिन सक्दैनस्। सुरु गरौँ ल, क्यामेरा रेडी गरिहाल्नु न यार।
के गर्ने भन्नु न पहिला।
ल यति चाहियो हो, ल यति चाहियो हो, धेरै चाहिएको छैन, ठिक्क
साँच्ची के
साँच्चीकै गर्ने हो।
भनेको थाहा हुनु, के गर्ने गर्ने बा अरू गर्ने हो ए के थाहा हो कि नै दाइ भन्नु त। फेरि यस्तो जा
आज खत ल बहिनीलाई यस्तो बहिनी सुन, पहिले भनेको छु अहिले होइन, त्यो क्यामेरामा के क्याच होस् नहोस् मलाई मतलब भएन, तिमीलाई नि प्लस पोइन्ट, म त यत्तिकै प्लस पोइन्ट हो, त्यही पनि म यसो इन्टरभ्यू गर्ने तयार गर्छु है।
विषय हुन्छ दाइ, हुन्छ हुन्छ।
है
भनेपछि आज कलौटीले इन्टरभ्यू लिन्छ अरे तिम्रो।
म फेरि यस्तो स्टाइलमा जाउँ क्या अरे, हे भन्दै यस्तै, हे कता कता देखे कि नानी त
नजिक बस्नु न त्यहाँ गएर फ्रेममा फ्रेम मिलाउनु।
ल्याउने हो? ए भगवान्, के दशा लाग्यो आज।
ढुक्कले त्यो के भन्छ के के सोध्छ आउँछ।
कस्तो के दशा लाग्यो
ए भगवान्, के भयो?
ल ल ल सुरु गर्नु इन्टरभ्यू।
मजाक नगर कि इन्टरभ्यू के।
हे यार, कस्तो कुरा गरे, इन्टरभ्यू ल्याउँदैछु त यार, हल्ला नगर्नु नि है सबैजनाले,
हामी बोल्न मिलेन होइन।
इन्टरभ्यू ल्याउँ त होइन।
मलाई त हाँस मात्र लाग्छ कि यहाँ बोलिस् त।
यत्रो यार नेपालको सिङ्गर आएपछि नि हाँसो लाग्यो त के गर्नु हो यिनलाई, पत्रकार त कोही पनि होइनन् जस्तो लाग्छ है।
बेला
ल्याउ होइन यार, मलाई अलि मजै लाग्दैन कि यार। फेरि कपिल सर हजुर लिनु न,
तँले होइन, तँले अघि तँसँग लिने भनेर भन्नुभएको थियो कि
मसँग लिएर के गर्ने हो र यार, गाह्रो हुने भइसक्यो अरे।
चलेको कलाकार मोडल तपाईँ अनि यस्तो
बरु भन्नु के नमस्कार म कलाकार भन्नु न।
सिकाउनु परेपछि त नि यस्तो
ए मैले भन्न पर्ने? सुरु गरौँ। नमस्कार, म कलाकार तेजेन्द्र परियार। यतिखेर भने ए तेजेन्द्र परियार मात्रै भनेको छु यार,
कलाकार होइन के, कस्तो मान्छे रहेछ यार। उसको इन्टरभ्यू लिन गएको तँले आफू कलाकार भन्ने हो त, कस्तो रहेछ यार, पागल जस्तो यार।
उसको इन्टरभ्यू लिने हो क्या?
तँ आएर लिन अनि ठुलो कुरा गर्दो रहेछ। आइज।
लड्नान् कि फेरि दुइटा।
नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार।
कलाकार नभन् के, कस्तो पागल रहेछ यार साला, बौला चाहिँ क्या यो मान्छे यार। मैले त्यही कस्तो
उसको इन्टरभ्यू लिने हो क्या?
तँ आइज न, तँ आइज यार लिनको लागि कस्तो कुरा गर्दो रहेछ यार।
यसो भन्नुहोस् के, हेर्नु।
नगर्न एकछिन, नगर्न एकछिन, म यहाँ इन्टरभ्यू त लिन पाउनु पऱ्यो के रे। अनि के छ बहिनी तिम्रो खबर?
ठिक छ दाइ, आजसम्म बाँचे छ।
हो
तपाईँ कस्तो छ?
मेरो त धेरै अनुहार के साह्रै कालो छ यार।
त्यो अनुहार मात्रै कालो हो कि मन पनि कालो हो र?
तिमीले बुझ न, अब यत्रो जङ्गलमा आइसकेपछि आफै बुझ न
होइन म त के ऊ अर्कै पो लाऊ
कस्तो आर्के लाउने हो र।
सुन, मजाक नगर क्या, क्यामेरा रोल गर्नु क्या,
अलि राम्ररी सोध्नु के यार।
ओए रोल गर न, रोल ल।
राम्रोसँग लेख।
नमस्कार, म तेजेन्द्र परियार। अब अहिलेलाई चाहिँ म चाहिँ इन्टरभ्यू ल्याउनलाई खासमा हाम्रो चक्लेटी बहिनी, ए म के भने, ए यार एकछिन पर्ख न पर्ख यार, के रोल गरिसक्या हो
ल्याउनलाई पागल होला यार।
पागल भन्छ। तँ आएर लिन अनि
एकजना लिनु, एकजना लिनु।
मैले त्यही भएर तँलाई अघि रक्सी नखा भने क्या।
कस्तो रक्सीको कुरा गर्छस्, तँ आएर लिन त अनि फेरि किन बोले बाहिरबाट?
हो यही इन्टरभ्यू बिग्रिन्छ अघि नम्बर तँले दिउँसो कति राम्रो लगाएको थियो, अनि त्यो रक्सी खाएर नै बिगार्छ क्या तैँले।
मैले रक्सी खाएको छु
आँखा हेर्न
अहिले, होस पुऱ्याएर बोल है फेरि।
नगर बिचरा ऊ यार, उसलाई नर्भस मान्छे हो यार।
के हो?
त्यही त एकजना आउनु पहिला, अनि त्यसपछि उहाँसँग लिउँला क्या। डाइरेक्ट उहाँले उहाँ मसँग
ए तपाईँलाई मैले इन्टरभ्यू गरेर हुँदैन? मैले गर्दैछु त।
अनि इन्टरभ्यू त गर्नु त भनेको छु र, के मैले अरू गर्नु भनेको छु र?
ओए त ठुलो कुरा नगर है,
भलै
नै ठुलो ठुलो कुरा होइन कि, राम्रोसँग गर।
खालि के बिचमा किन आएको त? यार यो मान्छे त यार।
कस्तो खालको पागल रहेछ यार यो मान्छे यार।
ए म पागल हो त? उता साइड लाग्दो, म एकछिन इन्टरभ्यू ल्याउँदैछु ल ल, त ठुलो कुरा नगर है।
त
दर्शकवृन्द नमस्कार, म कलाकार तेजेन्द्र परियार, यानि कि मोडल तथा सबै भनेर चिन्नुहुन्छ।
त्यो नभन् के, कस्तो मान्छे रहेछ नभन् भन्छ अनि फेरि त्यही भन्छ।
कस्तो रहेछ?
यसो भन्नु के, नमस्कार म तेजेन्द्र परियार, म आज चक्लेटी सानी हुनुहुन्छ हुनुहुन्छ, मैले उहाँको अन्तर्वार्ता लिँदैछु।
ए हिरोनी हुनुहुन्छ भन्नु पर्यो मैले हो? तेरी मैले हिरोनी भन्न पर्ने रे यार। एकछिन के ल रोल गरौँ ल, ल रोल गरौँ ल, ल म गरेँ ल। नमस्कार, म कलाकार तेजेन्द्र परियार।
हेर्नु कलाकार।
ये बा यार, मलाई त उल्टै दिइरहेछ यार। यहाँ न यहाँ कहाँ भागिरह भने यार। तिमीले यस्तो जङ्गल जङ्गल यार इन्टरभ्यू ल्याउनको लागि नि म तिम्रो जङ्गल जङ्गल कुर्न पर्ने?
ल
अलि राम्रो क्यामेरा हेर न यार, झ्याउ लाग्ने यार, मान्छेले हेर्ला के होला यार।
अनि तपाईँले किन जङ्गलमा जाऊँ भने त फेरि
मैले भने हो
के चाहनुहुन्थ्यो भन्नु त?
कस्तो मैले?
किन जङ्गलमा ल्याउनु भयो अहिले?
हे यार, मैले दिमाग खराब नगर है, मलाई झ्याउ लाग्छ। ल एकछिन
यसो सुन्न कलौटे,
यसलाई चक्लेट दिएर फकाउनु पर्ने भयो।
मजाक नगर के, मजाक नगर के।
ए तँ धेरै नबोल है बाहिरबाट, कि तँले नि त आइज, तँले न
उसले तँसँग लिन खोजिरहेको बिचरा यार अघिदेखि भने कस्तो मान्छे।
त आफै लिन सक्दैनस्? कस्तो मसँग लिने भन्ने कुरो हुन्न क्या।
राम्रोसँग लि, मैले तँलाई त्यही भएर म तँलाई भने क्या, रक्सी खाने काम नगरे ऊमा गएर भने
ल
त ठुलो कुरा नगर है, म यताउता गर्दिनँ, म यो चक्लेट दिएर फकाउँ कि हो।
के भगवान्,
कस्तो पागल हो
इन्टरभ्यू चाहिँ मिल्दैन त, अनि के गर्ने हो र? तँ आइज नि त ले, अनि त ठुलो कुरा गर्दा रहेछ। यो को हो ब्याकग्राउन्डबाट बोल्ने? झ्याउ लाग्ने। ल सुरु गरौँ ल है।
नगर भन्छु अनि नै त्यो ऊ तरिकाले लियो भने क्या राम्रो।
ए ल यार, तँ आफै दिए यार, चक्लेट दिन लाउँदा नि यार, कस्तो यार, तँ आफै दिएर नि।
यार पागल जस्तो नगरे।
अनि
यहाँ बस न बस। कस्तो इन्टरभ्यू ल्याउने बेला अनि क्याच क्याच गर्छ यार मासला यार, बच्चा जस्तो।
माछालाई चाहिँ नभनाइ फेरि भनिरहेको छु।
त अलि होस पुऱ्याएर कुरा गर्ने कस्तो रहेछ।
अहिले लडी गर्नु ल, म भाग्छु नि फेरि अहिले।
के रे,
किन त्यो
होइन क्या त्यस्तो होइन, यो अरू कुरामा मजाक गर, म आमाको विषयमा गर चाहिँ माछालाई छैन अरे।
के गरे यो
ए कलौटे कहाँ हुनुहुन्छ आउनुहोस् त भने हो के, अलि इसारा गरे हो।
मलाई? हे म यस्तो यार। ल म ल सुरु गरेँ है सर है। ल्याङल्याङ नहोस् है मलाई, मैले भनिदिएको छु अहिले। म फेरि ल्याङल्याङ गरेपछि फेरि अनि ल अब ल।
जस्तो लेन म बोल्दिनँ ल,
नमस्कार, म कलाकार तेजेन्द्र परियार। यतिखेर चाहिँ अहिले भर्खरै मात्रै यसो उकालो ढाएर आएको। यो जङ्गलतिर हाम्रो यो चक्लेटी छ अरे भनेर चक्लेट खानलाई आएको। के छ हौ हालखबर?
हजुर।
यता यता के यता यता भिडियो गर्दैछु कि म सुरु गर्न लाग्छु कि।
अरे कहाँबाट आउनुभयो तपाईँ? त डमारबाट आए जस्तो हुनुहुन्छ है।
कहाँबाट रे?
डमारबाट।
हुन त मान्छे पनि अनि दुई फुटे जस्तो देख्छु त म।
अलि होस पाएर कुरो गर्नुहोस् नि,
के हुन्छ त?
राम्रोसँग लिउनुहोस् त्यहाँ।
ल एकछिन म स्वागत गर्छु है। नमस्कार, म कलाकार तेजेन्द्र परियार तथा मोडल। अनि अहिलेलाई हाम्रो चक्लेटी बहिनीलाई यसो चक्लेट दिएर फकाऊँ भनेको। मान्छे कि नै
के?
चक्लेट दिन्छु के
अह, त्यो चक्लेट दिएर अरू केही बिगारौँला बनाउँला गानी।
होइन के मान्छे कि नै तिमी अलि यता हुन, किन टाढा टाढा सर्यो भने?
अह, त्यस्ता पाजी एउटा चक्लेट त मैले भर्खर किने नि खाइहाल्छु ए।
अनि यहाँ बुट्टा बुट्टाले यार दोकान थापेछ र भने म खोल्तीमा हालेर ल्याएको छु के।
खाइरहेको छ नि त ऊ खै।
अझ खै कता दिउँला जस्तो लाएर हेर खुसी भएको होला। छैन मसँग चक्लेट सक्लेट। यहाँ इन्टरभ्यू गर्ने अनि जाने है, धेरै कुरा गर्ने होइन सर।
ए एकजना आउनु न त बरु।
छिटो गर क्या यार, यति बेलासम्म गरिसक्छ यार, कस्तो मान्छे रहेछ यार।
त्यो यार यतना उहाँ टाढाबाट यहाँ आइसक्यो यार, यो बहिनीलाई यार इन्टरभ्यू ल्याउन गाह्रो भइसक्यो यार मलाई नि यार।
गर्नु न कन्टिन्यू, किन ब्रेक?
कस्तो गर्नु न अनि तपाईँले गर्नु भनेर गर्ने मान्छे हो र म आफ्नो सिस्टमले गर्ने मान्छे हो।
ठुलो कुरा नगर कलौटे, त्यो लिनु राम्रोसँगले।
ए त आइज न अनि त आइज, त लिन सक्दिनँ,
रक्सी नखा मैले अघिदेखि भनिरहेको छु यार, बेकारमा त्यो हावातालमा यही लियो अन्त
होइन तपाईँ यहाँ मलाई अन्तर्वार्ता लिन आउनु भयो कि झगडा गर्न आउनु भयो? मलाई कस्तो मान्नुभयो?
झगडा गर्न होइन।
जान्छु म तपाईँको इन्टरभ्यू म गर्दिनँ।
ए सुन्नु न सुन्नु होइन हो, त्यस्तो आवेशमा नआउनुहोस्। ए शिव शिव शिव, ए सर यार यहाँ आउनु न आउनु यार, हैरान भइसक्यो यार।
ए हावा मान्छे,
बस्नु न बस्नु बस्नु यहाँ बस्नु।
कमसेकम अन्तर्वार्ता लिन आएको मान्छे अन्तर्वार्ता लिनु नि, कराकर झगडा गरे गरी यार।
मसँग अन्तर्वार्ता दिँदैनौ?
दिन्छु हजुर,
दिन्छौ? कतिचोटि?
दुईचोटि अन्तर्वार्ता।
दुईचोटिले त हुन्न है,
अन्त सधैँ गर्नलाई त यहीँ हुनु पर्यो र अगाडि
दुईचोटि भन्दा त अनि कहाँ मिल्दै मिल्दैन नि, शब्दै मिल्दैन भाषा।
किन मिल्यो न भले यार।
एउटै शब्दको अनि दुईचोटि हुन्छ अनि कसरी?
अन्त त्यो सधैँ अन्तर्वार्ता दिनलाई, सधैँ तपाईँको भिडियो हाल्नलाई त सधैँ हुनु पर्यो हेर।
ल ल अब सुन सुन, अब यहाँ मिलाएर म इन्टरभ्यू गर्छु तिम्रो होइन। तिमीलाई एकदम मन पराएर म आएको हो खासमा होइन, म सिधै भनिदिएको छु, धेरै मसँग आल्तु फाल्तु कुरो चल्दैन होइन।
हजुर हजुर हजुर
मैले एउटा चाहिँ इन्टरभ्यू गरौँ जाउँ, हाम्रो बहिनीलाई यसो बाटामा भेटिए बेला यसो भनेर आएको के, त्यही पनि बहिनीलाई अब माया मार्न सकिन्न।
हजुर।
अनि तिमीलाई यार चक्लेट दिउँ त भनेको थिएँ, चक्लेट अघि रिसाएर फालिदिएँ कि तिमीले नखाने भयो जस्तो मानेर। के गर्ने होला है?
बोर ल्याइन भने भयो, छैन भने भयो,
पैसा छैन भनेको होइन क्या,
के त एउटा जाऊ एउटा चक्लेट पनि दिनु सक्नु भएन।
तिमी घमण्डी छौ अरे हो? हो
म जस्तोले त्यस्तै हो।
कस्तोलाई त्यस्तै? म जस्तै हुन सक्छौ तिमी?
अँ अँ
म जस्तै? ल भइहाल त, ल हेरौँ त, ल म जस्तै भएर हेरौँ त।
त्यो कहाँ छ त्यो मोसो सोसो ल्याउनुहोस् त।
हे तेरी मोसो, तिमी मोसो लाएर होइन कि म जस्तो हुनु पर्यो?
अँ त्यो त जे जे गरेर पनि तपाईँ जस्तो हुनु पर्यो नि।
ए भगवान् यार, दिमाग खराब हुने भयो यार, इन्टरभ्यू लिन आयो मेरो दिमाग खराब भइसक्न लागिसक्यो यार।
तपाईँ आफू
के भयो? म आफै यार खत्तम भइसक्यो यार, दिमागै उडिसक्यो यार मेरो यार।
अन्तर्वार्ता लिन।
सुन न, तिमीलाई नि म लास्टै मनपर्छ कि, के गर्ने हो?
हजुर। अँ हाँ
यसलाई छोडिदिउँ, म लिन्छु।
ओए त्यो हल्ला नगर है,
त फेरि
म यहाँ इन्टरभ्यू गर्न सुरु गरिरहेको छु, म लिन्छु,
मजाक नगर के, मजाले लिउँ अनि छिटो गरौँ कि अर्को दुईवटा जति बनाउँला भनेको क्या।
टाइम भयो के?
कस्तो मान्छे रहेछ यार।
टाइम भयो।
म लिँदैछु त, अनि पर्खिन अनि
एकछिन उहाँले लिनुहुन्छ कसरी?
कतादेखि लिएको हो त त्यो?
त आइज नि त, अनि ठुलो कुरा गर्ने भए लिएन त, अनि आइज नि त, आइज ले ल लिएर देखा त तैँले इन्टरभ्यू लिएर।
हो त्यही भएर त भन्दैछु त मैले लिएर लिन्छु।
मैले यहाँ त यति बोल्ने कोसिस गरेर त यहाँ हैरान परेँ।
तँलाई चाहिँ चाहिने हो कि होइन कन्टेन्ट? हामीले तेरै लागि खिचिदिनु लाग्यो अहिले।
मेरो लागि मैले यिनको लागि खिच्न लगाइरहेको छु।
हेर्दा फेरि।
यार यसलाई रक्सी नखा रक्सी नखा भने माछालाई यही गर्छ क्या।
ल आइज न, आइज त, ले ल ठुलो कुरा गर्दा रहेछ त, ल ले
यो हात नतान्नु कस्तो मान्छे, हात नतान्नु के यो यहाँ नलगा
इन्टरभ्यू ल्याउनु सक्दैनस् अनि तँ लिन सक्दैनस्, यहाँ बसेर लिन त, अनि यहाँ बसेर लिन,
यहाँ कि म लिन्छु कि यहाँ हात नहाल्न,
कस्तो हात नहाल्नु अनि त यहाँ बसेर लिन, अनि मसँग के ठुलो कुरो गरेर त यहाँ बसेर लिन त, अनि यहाँ बसेर लिन,
हात उता लिनु भए ले,
ए भगवान्,
लिन त, अनि
हात नहालै भनिदिइरहेको छु मैले।
कस्तो हात नहाल त लिन त, अनि यहाँ बस न, बस बस, यहाँ
गच्चा पनि मलाई हात लाग्नु, म त भ्याइ जान्छु।
ले ले ल तैँले ले,
मिलाउँदैछु, बस।
अनि म लास्ट टाइम किन पक्र्नु भएको छ त?
जबरजस्ती नगर,
ए बस न, बस बस के आऊ।
अँ अँ भ्याइ जान्छु म। कस्तो र
आउनु तपाईँहरू मैले बोलाउनु
हानाहानको नगर्नु न, डर लाग्छ।
होइन। यो साले पागलले अनि मैले भनेको त्यही भएर अघिदेखि
अनि त यस्तै गर्छ र हो क्या, मलाई जहाँ पनि इन्टरभ्यू ल्याउने बेला मलाई अगाडि राख्ने, अनि त्यहाँबाट फेरि ल्याङल्याङ गर्छ यार जहिले।
मैले कोही बेला ल्याङ ल्याङ गरेँ, मैले राम्रोसँग ले, राम्रोसँग गर भने, राम्रोसँग गर भने हो त
अलि होस पुऱ्याएर कुरो गर्न सक्दैन त, अलि राम्ररी लिने गर्ने भए ले, नत्र भने म तँसँग होइन फेरि फेरि
होइन। तँले रक्सी खायो भने बेहोरा ठिक छैन क्या। हिजो बेलुका पनि बिचरा ऊ सुतेको ठाउँमा गएर तैँले के गरेको थियो तैँले?
कस्तो बेहोरा को त हावा हावा कुरा नगर है, म कहिल्यै त्यस्तो कुरा गर्दिनँ होइन।
कस्तो बिचरा ऊ बिहानै उठेर रुइरहेछ, अनि त्यो मैले त्यही भएर दारू नखा भने तँलाई।
ए भगवान्, ल बहिनी आउनु त, यसो इन्टरभ्यू, यो ए हावाको कुरा नसुन्नु के, ल यसो इन्टरभ्यू गरौँ क्या, आउनु ल, आउनु न, ल यहाँ बस्नु न, यहाँ ल यहाँ बस्नु न, यहाँ बस्नु न,
हुन्छ, म आफै आउँछु, धेरै नतान्नु त।
कस्तो मान्छे।
आउनु न, आउनु। के सेउलाले अनि माखा तपाईँ चाहिँ यस्तो गर्यो, तपाईँलाई धेरै माखा लाग्यो कि? आउनु न, आउनु।
माइकले म गर्छु, ले माइकले के म गर्छु।
हँ बहिनी आउनु न, यसो
तपाईँ किन झगडा गर्नुहुन्छ त? ए झगडा
झगडा गरे होइन के भने आउनु नै प्लिज के बहिनी, आउनु न, आउनु आउनु के आउनु, म केही भन्दिनँ के कसम।
मलाई फेरि डरले म कामेर बर्बाद भइजान्छु।
ल आउनु, ल ल ल आउनु भने।
कस्तो खालको त्यो
उता जानु त एकछिन।
ए यस्ता मान्छेहरू हो यार तिमीहरूलाई त आफैले यार यस्ता गएपछि त म त गर्न नपर्छ, ठुलो कुरा नगर त
माइकले क्या, माइकले क्या यो काचा कुचो नबनाए तेरो पैसाले किने होइन नि फेरि। ठुलो कुरा पो भन्छ, ठुलो कुरा भन्छ, ठुलो कुरा भन्छ।
हो, त आफै इन्टरभ्यू ल्याउँछस् नि,
अनि तेरो तँले किने हो यो? माइक ठुलो कुरा गरेर किने हो त?
हो त आफै लिन सक्दैन
भन त, तैँले किने हो? तैँले किने हो न? तैँले किने हो?
त, ठुलो कुरा गरेर इन्टरभ्यू लिनु भने अनि मलाई चाहिँ भिडाउने, अनि त
माइक कहाँ पनि माइकले
तेरो माइक आफै लिन अनि मलाई के थाहा,
माइकले त
छ्या
माइक कहाँ छ मलाई थाहा हुन्छ,
तर त्यसरी किन फाल्ने माइक?
मैले फाले हो, मलाई के थाहा, त आफूले।
सैलुङ दाइ
किन फालेको त नि माइक?
त ठुलो कुरा नगर है, त ठुलो कुरा नगर,
माइक माइक किन फाले? माइक किन फाले? तेरो बाउले किनिदियो? माइक किन फाल्यो?
ठुलो कुरा गर, ठुलो कुरा गर,
जाम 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 जाम
माइक किन फालिस्
त ठुलो कुरा गरेको
जाम कि जाने हो।
माइकले माइकले माइक माइक
डर लाग्छ मलाई त यस्तोमा।
माइक जी ए सर कहाँ फाल्यो माइक?
त आफै झिक्न, त आफै ल्याउनु सक्दैन। तैँले मलाई जहिले पनि 24 घन्टा अनि तैँले जहिले इन्टरभ्यू लिए लिए भने अनि मसँग ल्याङल्याङ गर्ने, हँ त्यही हो गर्ने, मसँग अलि होस पुऱ्याएर कुरा गर है।
अनि लिन्छु भन्दैछु त, लिन्छु भन्दैछु त ठुलो कुरा किन? तँलाई उता जाए उता नछोए मसँग के अरे
तँसँग म के, तैँले मलाई के निउ खोजेको? हँ माइक मलाई थाहा छैन,
माइक ल्याउँछु नि,
जाम कि दाइ, म त गइएँ, म हिँड्दै भए पनि गइजान्छु।
त आफै लिएर गर, तेरो माइकको मलाई थाहा हुन्छ
म हिँड्दै भए पनि गइजान्छु,
उसलाई रोक, अब उसलाई रोक,
र कसरी रोक्दैन?
भिडियो जस्तो बनाउनु पऱ्यो नि।
म त गइजान्छु।
आऊ क्या बहिनी,
अँ
ए बहिनी
नगर्नु भनिरहेको छ।
सुन न, सुन, हामीले प्र्याङ्क गर्दैछौँ क्या, कहाँ जानु लाग्यो? बस न
के गरे हो कि यार? छ्या
आऊ
यस्तो पनि गर्छन् र अन्तर्वार्ता लिँदा लिँदै यार। छ्या
माइन्ड नगर के। ओए माइक कहाँ खोज्यो है? ओए माइक खोज है।
कस्तो मुटु कामे नि हाना हान गर्नुहुन्छ,
यति नगरे त कहाँबाट फेरि कहाँ गयो कि माइक?
झन्डै आँखाको हान्दैन है मेरो, आँखा त फर्स्टै जान्छु यार।
त्यो त्यसले खोप्दैछ आँखा।
कहाँ गयो भने
बहिनी हामी प्र्याङ्क गरेको के,
म त
टक टक कामे यार मुटु।
माइन्ड नगर्नु ल है।
म यहाँ छुट्याउन निस्किन लाग्थेँ, तपाईँलाई हेरेर तपाईँ हँसेर देखेँ होइन, अनि होइन भनेर आएको क्या।
म त दाइ हाँस्नु भएको हो कि नै भनेको छु, मुटु कामेर यार। यहाँ गएको नि म भागेर गएँ के।
अनि मलाई त सबै थाहा छ
माइक खोइ त अनि माइक कहाँ गएको थियो बहिनी?
होइन
बहिनी
त्यही भएर म चाहिँ यता
यस्तो
बिचरा यार
कहाँ यता रेसिडेन्ट गएर
सबभन्दा होइन
छुटाउन जानु न भन्नु होइन हौ, मलाई थाहा छ हौ, थाहा भइसकेको थियो
छुट्याउन जानु जानु भन्छ क्या यता पनि।
सबभन्दा पहिलो कुरा त सरी उसलाई कलौटेलाई भन्नुपर्छ बिचरा यार, किनभने अब उसलाई प्रेम पार्ने चक्करमा
यहाँ।
मलाई पो प्र्याङ्क पारिरहेको छ यार।
कलौटेलाई धक्क
मलाई यार दिमाग खराब गरिदिइरह भने क्यामेरा मलाई थाहै छैन,
बिचरा भागेर म त इन्टरभ्यू दिन्न भनेर।
यता पसिनै छोडे यार।
कुदेर बोकेर म दिनु
मलाई दुईचोटि पऱ्यो कि यस्तो यार। होइन हुन नि हुन्थ्यो नि, अब सिम्पल तरिकाले झगडा हुन्थ्यो भने त हुन्थ्यो कि, हाना हान घिसारा घिसार गर्छ नि यार।
बिचरा मलाई आएर
साँच्चै गरेपछि कहाँ हुन्छ होइन?
कतै चोट नि लागेको छैन हामीलाई, लाग्यो क्या हो।
सेवाले हाल्नु चाहिन्छ।
दाइले पनि कुरा नसुनेपछि बिचरा एक्लै
ओके
जान्छु भनेर जान्छु।
यो राख ल।
गाइज यहाँ एकदम खतरा भइरहेछ है।
सबैजनालाई चाहिँ स्पेसल thanks र सरी कलौटेलाई। अनि त्यसपछि हाम्रो चक्लेटी अहिलेको चाहिँ निकै भाइरल होइन। अनि खास गरी चाहिँ नि हामीले उहाँलाई प्र्याङ्क पार्नका लागि चाहिँ आज त अरू कुरा छोडिदिउँ, हाम्रो यो हाम्रै टिमबाट क्यामेरा खिच्ने मान्छे सुद्धालाई पनि थाहा थिएन कि हामीले यो उसले मैले गरेको प्लान चाहिँ हामी अघि बाइकमै आउँदाखेरि यहाँ यो ठाउँमा जाने बित्तिकै यस्तो तरिकाले हान्नुपर्छ भनेर, तर आज यसले तरिका जानेन के।
हामी दुइटा
यसलाई मैले के भनेको थिएँ, म इन्टरभ्यू दिँदै दिँदिनँ भनेर त चाहिँ सुरुबाटै स्टार्ट गर, म त्यहाँबाट सुरुबाटै चाहिँ खतरा तरिकाले पेल्छु भनेको, खालि फेरि लिन खोज्छ, खालि लिन खोज्छ, आज मजा दिएन के मलाई चाहिँ होइन। त्यो किनभने मैले पेल्नु पर्ने ठाउँ र अलिक मजा दिनुपर्ने ठाउँ चाहिँ पाइएन। तर पनि ठिक छ। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
म त लास्टै डर लाग्यो, यस्तो त कहिल्यै देखेको थिएन, थाहा पनि थिएन,
ढुकढुक गरे क्या हो।
हुन नि नपरोस्।
हुन नि नपरोस्। अनि अन्तर्वार्ता भन्नुहुन्छ यहाँले, अब कहिल्यै देखेको थिएन नि त मैले उहाँलाई फेस टु फेस। अनि त्यसरी न ठेलो छ न टुप्पो छ न केही छ, झगडा गरेको छ नि हेर्नु।
अनि
ओके ल, उहाँसँग चाहिँ हामी अब एउटा मजाको अन्तर्वार्ता चाहिँ बनाउँछौँ। यो स्पेसली उहाँलाई चाहिँ एउटा प्र्याङ्क थियो, जस्ट बिचरा उहाँको अलिअलि सातो पनि गयो कि जस्तो लागिरहेछ। अनि
हाम्रो बहिनीले अघि चिनिन भन्नुभएको थियो, उहाँ चाहिँ हाम्रो कपिल मगरजी हुनुहुन्छ, प्राइम स्टार।
ल अलिकति धक्काबेला बोक्नु ढलेर अलिक कमेडी बनाउला भन्न पनि यता त साँच्चीकै पसिना आउँछ हौ, पुरा जोर लगाएर अड्डिन्छ जहाँ पनि।
म त त्यही भएर त साँच्ची होला भनेर उ गरेँ नि। अब पऱ्याङ भइदिए त अब गुल्टा गुल्टै हुन्छ नि त।
फेरि एकचोटि हानिदिउँ कि जस्तो लाग्छ बिचरा, हान्यो भने कहीँ नराम्रो ठाउँमा लाग्ला र फेरि चाहिँ ऊ होला भन्छु होइन, त्यही भएर
अनि मैले हान्न नि सक्दिनँ क्या यार, तनाव भइसक्यो यार, सिधै आउँछ यार मसला पुरै हान्न लाउँछ यार मसला।
धक्काइरहेको छु।
बट यसले मलाई पुरै हान्दैछ यार।
ओके ल, thank you so much ल है त।
ल हस्।